नमस्कार, निर्वाचन विशेषको अर्को नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। हामी निर्वाचन विशेषमा रहेर यही वैशाख 30 गते हुँदै गरेको स्थानीय तह निर्वाचनका विषयमा विभिन्न पार्टी, स्वतन्त्र लगायतले स्थानीय तहको जनप्रतिनिधि बन्नका लागि दिएको उम्मेदवारी र ती उम्मेदवारहरूसँग रहेका योजनाहरू, सम्बन्धित क्षेत्रको सम्बन्धित स्थानीय तहको विकासका लागि कस्ता योजनाहरू लिएर उम्मेदवारहरू मैदानमा उत्रिरहेका छन्। आज खास गरी 27 गते वैशाख भइसकेको छ। आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। निर्वाचनका लागि वैशाख 11 र 12 गते मनोनयन दर्ता गरेका उम्मेदवारहरूले 17 गते पछाडि विशेष रूपमा घर दैलो अभियान चलाइरहेका छन् र त्यो आजसम्म पनि जारी छ। हामीसँग आज यही विषयमा कुराकानी गर्न नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट देवदह नगरपालिकाको प्रमुख पदका उम्मेदवार छवि भट्टराई हुनुहुन्छ। उहाँ पेसाले अधिवक्ता हुनुहुन्छ र राजनीति शास्त्रमा समेत उहाँले स्नातकोत्तर गर्नुभएको छ। हामी उहाँसँग देवदहको समग्र विकासका लागि के योजना छन्, सँगै विगतको कार्यकालमा तपाईँको आँखाले देखेको देवदह नगरको कमजोरी के हो र समृद्धि के हो वा देवदहको सम्भावना के हो, यो समग्र विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
चुनावी मैदानमा हुनुहुन्छ यति बेला, पहिलो पटक तपाईँ स्थानीय तहको, त्यो पनि प्रमुख जस्तो पदको उम्मेदवारी दिएर चुनावी माहौलमा हुनुहुन्छ।
हजुर। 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 हजुर।
कति प्रचार भयो, के भयो, एजेन्डा के छन्, योजना के छन्, विगतमा के भएनन् भन्नेतिर जानुभन्दा पहिला
हजुर।
चुनावमा उठ्न, प्रचार प्रसारमा हिँड्न, एउटा औपचारिकता मात्रै पुरा गर्न पनि सोच्ने भन्दा पनि, हुनुपर्ने भन्दा पनि धेरै महँगो, धेरै खर्चिलो भएको होइन?
पक्कै पनि सुशीलजी, यो संसदीय शासन प्रणाली अपनाएको देशमा हामी स्थानीय तहको निर्वाचन यो 30 गते हुन गइरहेको छ। जुन निर्वाचनका सन्दर्भमा हामी जनताको घर दैलोमा जानुपर्ने अवस्था थियो, विभिन्न राजनीतिक दलका पार्टीका नेताहरू जानुभएको छ, हामी पनि गएका छौँ। त्यहाँ जाँदा पक्कै पनि धेरै साथीहरूले बाजागाजा, धुमधाम, भस भतेर पनि कुराहरू उठेको छ, बढी भड्किलो भयो, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने जनताको पनि एउटा भोइस छ। यसलाई चाहिँ म जस्तो भर्खरको युवा आएको छु, मैदानमा छु, चुनावी मैदानमा छु, यसलाई चाहिँ मैले अर्को पाटोबाट हेर्न चाहन्छु। के भन्दाखेरि त्यो खर्चको पाटोलाई नियन्त्रण गरेर जनताको माझमा मन जित्ने है स्थानीय तहमा चाहिँ जनताको मन जित्ने अवसरको रूपमा लिएको छु यसलाई चाहिँ मैले चाहिँ। उहाँहरू चाहिँ अरू अरू साथीहरू जाँदा चाहिँ कुन तहले जानुभएको छ त्यो बेग्लै दुनियाँलाई थाहा छ, हामी सम्पूर्णलाई थाहा छ। तर हामी जाँदा के गरेका छौँ बेग्लै, हामी खर्चलाई नियन्त्रित गर्दै जुन अति न्यूनतम गर्नै पर्ने हुन्छ नि आधारभूत रूपमा चाहिँ त्यो खर्च मेन्टेनका आधारमा हामी चाहिँ निर्वाचन प्रचारमा खटिएका छौँ। तर तपाईँले भनेअनुसारको खर्चिलोको अवस्था पक्कै पनि खर्चिलो देखिएको छ।
फेरि जनताको चाहिँ मनोभावना विश्वासको कुरा पनि जसले अलि धेरै मान्छे लिएर बाजागाजा लिएर धुमधामसँग आयो यसैले जित्छ भन्ने हुने र त्यसले चाहिँ एउटा भोटमा पनि असर गर्ने वा चाहिँ जनताको सेन्टिमेन्ट्समा पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने भएर राजनीतिक दलहरूले यसो गरेका हुन् कि?
हजुर, यो तपाईँले भनेको कुरा पनि हजुर
खास त नाच्दै जाने भन्दा, गीत बजाउँदै जाने, हल्ला होहल्ला गर्दै जाने भन्दा त हामीसँग यी योजना छन्, यसमा प्रतिबद्ध छौँ वा हामीले हिजो यो बोकेर हिँडेका थियौँ, यहाँसम्म पुग्यौँ, त्यही नै महत्त्वपूर्ण होला नि त।
एकदमै डेफिनेटली। अब त्यहाँ हामी जनताको माझ गयौँ, घर दैलोमा जाने अवसर यति ठुलो अवसर मैले प्राप्त गरेको छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले एकदम कृतज्ञ व्यक्त गर्न चाहन्छु। यो 75,000 रहेको जनसङ्ख्या देवदहमा छ, त्यहाँ म प्रत्यक्ष रूपमा चाहिँ कतिपय ठाउँमा पुग्न सकेको छु, कतिपय ठाउँमा आज म पुग्ने कोसिस गरेको छु, जहाँ चाहिँ स्थानीय समस्याहरू रहेका छन्, धेरै समस्याहरू, सामान्य समस्याहरू रहेका छन्, ती समस्या समाधान गर्न नसकेको कारणले युवा पङ्क्ति, म जस्तो युवा पङ्क्ति जाँदाखेरि चाहिँ मलाई के भन्नुभएको छ नि, तपाईँ कुन पार्टीबाट भन्दा पनि एउटा चाहिँ योग्य व्यक्ति आयो है, एउटा योग्य व्यक्ति आएको छ, हामीले तपाईँलाई चाहिँ तपाईँको चिन्ह के हो, अनि मैले परिचय दिँदाखेरि चाहिँ यस्तो पढे लेखेको मान्छे, वकिल मान्छे देवदहको मेयर उठेको छ भने हामीले सकारात्मक तरिकाले पार्टी हेर्दैनौँ, हामीले व्यक्ति हेर्छौँ भन्ने कुरा चाहिँ उहाँले चाहिँ मलाई प्रश्न पार्नु भएको छ।
हुन त युवाहरू राजनीतिबाट विकर्षित भए, राजनीति चाहिँ फोहोरी खेल हो भनेर चाहिँ धेरै युवाहरूले राजनीतिलाई घृणा गरे भन्दा भन्दै यो चुनावमा आइपुग्दा चाहिँ विभिन्न पार्टीको तर्फबाट उम्मेदवारी दिने उम्मेदवारहरू किन नहुन् वा चाहिँ स्वतन्त्र रूपमा लाग्ने उम्मेदवारहरू किन नहुन्, धेरै युवाहरू राजनीतिमा आइरहेछन्।
हजुर हजुर
पार्टीको कुरा गौण हो भन्ने चाहिँ मान्यतामा मान्छेहरूले तपाईँलाई पार्टी हेर्दैनौँ, हामी चिन्ह हेर्छौँ वा चाहिँ व्यक्ति हेर्छौँ भनिरहेको अवस्थामा तपाईँ पनि फेरि युवा मान्छे एउटा स्वतन्त्र अभियान यसपटक चाहिँ काठमाडौँ महानगर, पोखरा लगायत विभिन्न ठाउँमा चाहिँ स्वतन्त्र अभियान चलेको छ, त्यहाँका स्वतन्त्र उम्मेदवारहरूको चर्चा त्यस्तै छ। तपाईँ किन पार्टीबाट आउनुभयो? तपाईँ जतिको युवा मान्छे स्वतन्त्र उठ्ने हिम्मत गर्नु पर्थेन?
हो हजुर
अझै बढी तपाईँ चाहिँ विश्वासिलो पात्र पो बन्नुहुन्थ्यो कि?
हजुर। यो बिचमा मलाई प्रत्यक्ष भेटेर अप्रत्यक्ष रूपमा यस्ता कुराहरू आएको पनि हो। म एउटा जिम्मेवार एउटा पार्टीको एउटा कार्यकर्ता हुँ। यो कार्यकर्ता हुँ कि सकारात्मक परिवर्तन बोकेको कार्यकर्ता हुँ, जसले चाहिँ यो संसदीय शासन प्रणाली, दलीय राजनीति प्रणाली अपनाएको यो हाम्रो जस्तो नेपालमा, जहाँ चाहिँ यो व्यवस्था जुन संसदीय व्यवस्था छ, दलीय व्यवस्थाका ती नकारात्मक पक्ष छन् नि, यी व्यवस्थालाई हटाउनका लागि हामी जस्तो युवा पुस्ता यही पार्टीमा रहनुपर्छ। तपाईँहरू जुनसुकै पार्टीमा रहनुहोस् युवा पुस्ताहरू, तर त्यो पार्टीलाई सुधार्न तपाईँहरू लाग्नुपर्छ। तपाईँहरूको जिम्मेवारी हो, तपाईँ हाम्रो जिम्मेवारी हो। किन भन्दा पार्टीभन्दा बाहिर गएर त्यो पार्टीलाई को समस्या समाधान हुँदैन। पार्टी त नीति बनाउने हो नि, पार्टीकोमा रहेका नेतृत्वकर्ताहरू निर्वाचित भइसकेपछि नेतृत्व बनाउने हो नि त, नीति बनाउने हो नि त उनीहरूले त। त्यसो भएको भएर राजनीति विकर्षण भन्ने कस्तो अवस्था देखिएको छ भन्दाखेरि हामीले एक किसिमले भन्यो भने उहाँहरूलाई प्रशिक्षण गर्न सकेका छैनौँ। राजनीति भनेको के हो, युवा पुस्ता राजनीतिमा किन आउनुपर्छ, राजनीतिको धरातल के हो, यी आधारभूत आवश्यकताहरू जो आधारभूत तत्त्वहरू रहेका छन् हामीले युवा पिँढीलाई सिकाउन सकेका छैनौँ। हामी बिल्कुल सिकाउन सकेका छैनौँ। एउटा हामी झन्डा बोक्न सिकाएका छौँ, उहाँलाई झन्डा बोक्ने समर्थकको रूपमा युज गरिएको छ, त्यो बिल्कुल होइन। हामी जस्तो युवा पुस्ताले के गर्नुपर्छ भने हामी जुनसुकै पार्टीमा रहौँ, तर त्यो पार्टीमा रहेको खराब प्रवृत्ति छ, खराब चिजहरू छन्, त्यसलाई चाहिँ हामी समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्छ। र यो दलीय प्रणालीमा चाहिँ
यो सिद्धान्तगत रूपमा कुरा गर्दा भन्दा त खराब कुराको विरोध नै गर्ने हो भनिन्छ, तर हरेक जस्तो पार्टीमा पार्टीले गरेका कतिपय विवादित निर्णयहरूको विरुद्ध बोल्ने कार्यकर्ताहरूलाई कारवाही नै हुन्छ अरे आन्तरिक रूपमा भन्ने सुनिन्छ।
हजुर
तपाईँहरूकोमा के छ हामीलाई थाहा भएन।
पक्कै पनि हजुर हजुर
तर फेरि स्थानीय तहमा दलगत रूपमा नै राजनीति गरेर चाहिँ नेतृत्व आउनुभन्दा स्वतन्त्र रूपमा त्यहीँको स्थानीयले नेतृत्व गर्नु माथिको चाहिँ जति जे भने पनि दलगत रूपमा राजनीति गरिरहँदा दलका विभिन्न एजेन्डाहरूलाई त्यहाँ इम्प्लिकेसन गर्नुपर्ने त्यो यावत समस्याहरूबाट मुक्त हुन्छ एउटा स्वतन्त्र उम्मेदवार भन्छन्।
हजुर हजुर
तर फेरि हाम्रो जस्तो चिन्ह हेरेर भोट हाल्ने परम्परा बोकेको समाजमा त्यो फेरि कति सफल भइहाल्ला, त्यो केही ठाउँमा स्वतन्त्र उम्मेदवारी दिएकाहरूको मत कस्तो आउला, विजय होला हार होला, त्यसले पनि देखाउला।
हजुर हजुर
यो फरक पाटो भयो, हामीले केही बेर यसमा कुराकानी गरौँ। अब लागौँ, तपाईँ एउटा शिक्षित युवा हुनुहुन्छ, तपाईँले अहिले गरिरहेको एउटा पेसा छ अधिवक्ता, सँगै राजनीतिशास्त्र जुन तपाईँ राजनीतिमा हुनुहुन्छ त्यसमा पनि तपाईँले मास्टर्स गर्नुभएको छ।
हजुर हजुर हजुर
पढाइको हिसाबले, सबै थोकको हिसाबले, एउटा विज्ञता, एउटा जोसको हिसाबले युवा, यो मान्छेले देवदहको नगर प्रमुखको रूपमा उम्मेदवारी दिँदै गर्दा देवदहका सम्भावनाहरू अरू नेताहरूले भने झैँ, भाषणमा भने झैँ ती खालका सम्भावना होइन कि साँच्चीकै ग्राउन्डमा पसेर बसेर हेर्दाखेरि देखेको देवदहको त्यस्तो के सम्भावना हो जसले देवदहको भविष्यलाई कायापलट गर्छ?
हजुर पक्कै पनि यो यति म यो तपाईँले भन्दाखेरि मेरा रौँ नि जिरिङ्ग भएका छन्। म यो राजनीतिमा प्रवेश गरेँ, यो प्रवेश गरिसके देवदहलाई कस्तो बनाउने त, पहिला देवदहलाई मैले अध्ययन गरेँ। देवदह के हो त, हामी जनसङ्ख्याको हिसाबले कति छौँ, हाम्रा आधारभूत आवश्यकता परिपूर्ति भएका छन् कि छैनन्, हाम्रो शिक्षा जुन लगानी छ लगानीको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, पूर्वाधार विकास ल लगानीका आधारहरू हामीले खडा गर्न सके कि सकेनौँ, यी क्षेत्रहरू मैले एकचोटि मूल्याङ्कन गरेकै छु। ती आधारलाई हेर्दाखेरि मैले के सोचेँ भने अब युवा पुस्ताहरू यो देवदहमा जुनसुकै पार्टीमा रहेका युवा नेतृत्वहरूलाई मैले के अपिल पनि गर्न चाहन्छु भने तपाईँहरूले अब देवदहको समृद्धिको लागि काम गर्नुपर्छ।
देवदह बनाउनै पर्छ। अब भाषणमा घोषणापत्रमा मात्रै होइन, सीमित हामी हुनु होइन, सम्पूर्ण पक्षलाई मिलाएर हामीले अबको देवदह चाहिँ बनाउनु पर्छ। अब यो देवदहका कस्ता समस्या छन् भन्दाखेरि हामीले पहिला कुरा आधारभूत आवश्यकता परिपूर्ति गर्न सकेकै सकेनौँ जनताको। जुन 75,000 जनसङ्ख्या रहेका छन्, ती 75,000 जनसङ्ख्या रहेको स्थानमा उनीहरूका जग्गाका समस्या हुन सक्छन्, पूर्वाधारका समस्या हुन सक्छन्, उनीहरूका बस्तीका समस्याहरू हुन सक्छन्, बिजुलीका समस्याहरू हुन सक्छन्। यिनी पूर्वाधारका आवश्यकताहरू परिपूर्ति गर्नलाई हामी सके कि सकेनौँ? पहिलो प्राथमिकता हामी आधारभूत आवश्यकतालाई दिनुपर्छ जनताका। स्थानीय लोकल इस्युहरू चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्छ। लोकल इस्यु जब समाधान हुन्छ त्यसपछि अर्को स्टेप हामी चाहिँ मुभ गर्न सक्छौँ, अर्को स्टेपमा हामी प्रवेश गर्ने हो। आधारभूत आवश्यकता परिपूर्ति गरेनौँ भने हामीले जति ठुला योजना ल्याए पनि हामी सीमित नै रहन्छौँ। हामीले पहिलो प्राथमिकता टेक्ने भनेकै आधारभूत आवश्यकतामा हो। जनताका आधारभूत आवश्यकताहरू कति छन् त?
ठिक छ, त्यो त एउटा आधारभूत आवश्यकताको पाटो भयो जुन बिना अर्को खुड्किलोमा पुग्न सकिँदैन।
सकिँदैन।
तपाईँलाई घाँस भोगको समाधान भएपछि तपाईँ बल्ल चाहिँ कपासतिर लाग्ने हो, कपासको समाधान भएपछि आवासतिर, त्यो आवासको समाधानपछि अलिकति फेरि समृद्धशाली चाहिँ जीवनमा लाग्ने होला, हुँदै हुँदै पद प्रतिष्ठा शक्ति हुँदै चाहिँ त्यो एउटा उच्च स्थान छ।
लाग्ने। हजुर हजुर
साँच्चीकै देवदहलाई मैले अघि भने जस्तै कुन पक्षमा बढी जोड दियो भने यो आधारभूत आवश्यकताको पाटो एउटा भयो, त्यता जोड दिनै पर्छ। तर हामीले भने चाहिँ उद्योगको पाटो, कृषिको पाटो, पशुपालनको पाटो, त्यसमा पनि मासु उत्पादन हो, दुग्ध उत्पादन हो, वा चाहिँ पर्यटनको पाटो, यहाँका पार्कहरूमा चाहिँ निर्माण भइरहेका कलाहरूको पाटो हो, वा चाहिँ साँच्चीकै यहाँको पर्यटकीय पुरातात्विक ऐतिहासिक महत्त्वलाई त्यो उत्खनन गर्ने विषयमा हामी पछाडि परिरहेको त्यो पुरातत्व विभागसँगको समन्वयकारी भूमिकाबाट त्यसलाई अगाडि बढाउने कुरो हो।
हजुर,
त्यस्ता कुन कुन कुरा चाहिँ तपाईँको आँखाले देखेको छ देवदह नगर प्रमुखको उम्मेदवार भइरहँदा, जसले देवदहको आर्थिक समृद्धि हुँदै यहाँको एउटा समाजकै कायापलट गर्न सक्छ?
यो धेरै महत्त्वपूर्ण क्वेसन हो। देवदह यो दहको ताल हो, एउटा ताल हो। यहाँ चाहिँ गौतम बुद्धको पवित्र जन्म मावली स्थल, मावली स्थल हो देवदह चाहिँ। यहाँ हामीले पर्यटन मात्रै होइन, हामीले पर्यटन मात्रै पक्षलाई अगाडि सार्न यो विकास हुन सक्छ जस्तो लाग्दैन मलाई चाहिँ। पर्यटन आधारभूत हो। पर्यटन क्षेत्र भनेको हामीले अबको आउने युवा पिँढीलाई चाहिँ अगाडि बढाउने आधार हुन् पर्यटन क्षेत्र। जस्तो मान्नुहोस्, देवदह गौतम बुद्धको मावली स्थल भएको अवस्थामा हामीले यसलाई चाहिँ सदुपयोग गर्न सक्यौँ कि सकेनौँ त? सदुपयोग गर्न सकेनौँ नि। करिब करिब हामीले 10 वर्षको 5 वर्षको नेतृत्व त हामीले हेऱ्यौँ नि त। हामीले यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ समन्वय गर्दैछौँ भन्ने कुरा भन्दा पनि हामीले ठोस कार्ययोजना त प्रस्तुत गर्न सकेनौँ नि त। ठोस कार्ययोजना बिना त नीति त बन्दैन नि, कार्यान्वयन पनि हुँदैन नि नीति त। त्यसो भएको हुनाले पहिलो कुरा यो देवदहको यो उत्खननको कुरा छ नि, पर्यटन क्षेत्रको उत्खननको क्षेत्र, संरक्षणको क्षेत्र र त्यसलाई चाहिँ परिचालित गर्ने क्षेत्र र विकास गर्ने क्षेत्र, यी 4-5वटा पक्षलाई चाहिँ हामीले चाहिँ क्रोनोलोजिकल्ली सिस्टम बाइक हामीले चाहिँ अगाडि बढाउनुपर्छ। पर्यटन क्षेत्रको आधारभूत आवश्यकता यहाँ के देखियो छ भने पहिलो कुरा हामीले चाहिँ तिनीहरूको त्यो संरक्षण गर्नै सकेका छैन। हामीले पार्कहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, संरक्षण छैनन्। हामी गौतम बुद्धको पवित्र भूमिमा छौँ, त्यहाँ रहेका वस्तुहरू चिजहरूलाई राम्रोसँग संरक्षण गर्न सकेका छैनौँ, आउने पर्यटकलाई पहिचान दिन सकेका छैनौँ, चिनारी दिन सकेका छैनौँ। पहिलो प्राथमिकता हामीले कमी कमजोरीलाई स्वीकार्नु पनि विकास गर्नुपर्छ। हामीले जुन देवदह देवदह भनिरहेका छौँ, ती देवदहका ती कलात्मक पार्कहरूलाई बनाउने कुराहरूमा हाम्रो अभियान सुरु भएको छैन। बल्ल हालसाल हामीले चाहिँ यसलाई अभियान सुरु गरेका छौँ। त्यसै गरी पर्यटनका यहाँ क्षेत्रमा धेरै सम्भावना छन्, पर्यटनका क्षेत्रमा धेरै सम्भावना छन्। हामीले घोषणापत्रमा पनि भनेका छौँ 400 जनालाई रोजगारी सिर्जना गर्न सकिन्छ पर्यटनको क्षेत्रबाट चाहिँ।
अझै बढी सकिएला यसलाई त। तपाईँको पर्यटन त ठ्याक्कै पर्यटन भनेर मात्रै होइन नि त, यो त होटल व्यवसाय पनि हो, यहाँ कृषि उत्पादनका उपजहरूलाई समेत त्यो पर्यटकीय क्षेत्रमा जोड्न सकिन्छ।
अनि पर्यटन भनेपछि संस्कृति पर्यटन, त्यसपछि अरू पनि पक्षहरू जोडिएका हुन्छन्। संस्कृति पर्यटनसित चाहिँ मौलिक पक्षहरू पनि जोडिएका हुन्छन्।
तपाईँको उत्पादनको पाटो हस्तकला, चित्रकला, साहित्य, सङ्गीत सबै कुरा चाहिँ त्यहाँ जोड्न सकिन्छ।
त्यस सबै कुराहरू त्यहाँ संस्कृति भनिसकेपछि संस्कृतिका पाटाहरू छन्, पर्यटनका भित्र पाटाहरू छन्। ती पाटाहरूलाई चाहिँ हामीले चाहिँ सिस्टम बाइक विकास गर्न सक्नुपर्छ। तर के देखियो भन्दाखेरि हामीले योजनागत रूपमा खाका पनि प्रस्तुत गर्न सकेनौँ, कार्ययोजना पनि प्रस्तुत गर्न सकेनौँ। हो, यो एउटा सम्भावनाको खानी भएको यो देवदह हो। पर्यटनको प्रचुर सम्भावना छ यहाँ देवदहमा चाहिँ। हामीले आन्तरिक पर्यटक, बाह्य पर्यटकलाई चाहिँ देवदहमा हामी जति भन्यो त्यति भित्राउन सक्नु पर्थ्यो, किन सकिएन त हाम्रो? तपाईँ भन्नुहुन्छ भने देवदहमा कुनै सभा सम्मेलन गर्ने 2000 हल राख्ने ठाउँ छ? छैन नि त, अहिलेसम्म बन्न सकेको छैन। किन बन्न सकेन भन्दाखेरि नेतृत्व त्यस्तै नेतृत्व आज नगरपालिकामा रह्यो, त्यसको असर चाहिँ अब हामीले भोग्दैछौँ।
अब यस्तो पनि होला, अलिकति तपाईँको प्रश्नलाई विश्लेषण गर्दै काट्दै त भन्दिनँ म, यो सङ्घीयता पछिको नेपालको जुन शासकीय स्वरूप बन्यो तीन तहको, त्यसको सबैको लगभग लगभग पहिलो कार्यकाल सकिने सकिने अवस्थामा छ। स्थानीय तहको सकिने लाग्दा हामी चुनावी अभियानमा छौँ।
हजुर
यो पहिलो कार्यकाल कस्तो हुन्छ भन्ने एउटा त्यो खालको चाहिँ आकलन पनि थिएन। अहिले जसरी चाहिँ उम्मेदवारहरू आइरहेका छन्, यस्तो हुन्छ, यो खालको सुविधा हुन्छ, यो खालको जिम्मेवारी हुन्छ भन्ने पूर्वबोध छ त्यहाँ। ती मान्छेहरू जो अघिल्लो कार्यकालमा उम्मेदवार भए, जिते गए, उनीहरू कोरा रूपमा गए। त्यसको विधि पद्धति नीति नियम कुनै कुरा भौतिक पूर्वाधार केही नभएको अवस्थामा गएको, त्यसको नीति बनाउनु पर्ने कुरा, कानुनहरू बनाउनु पर्ने कुरा, त्यसमाथि भौतिक पूर्वाधारहरू विकास गर्नुपर्ने कुरा, सबै नयाँ परिपाटी, नयाँ पद्धति, नयाँ मान्छेहरू। अनि बिचमा हामीलाई लगभग 2 वर्ष जस्तो कोरोनाले असर गरेको अवस्था, महामारीले विश्व नै आक्रान्त बन्यो।
हजुर।
यो भइरहँदा स्थानीय तहहरूले सम्पादन गरेका कामहरू होला, हिजो चुनावी अवस्थामा देखाएका एजेन्डाहरू, घोषणापत्रमा आएका कुराहरू अलि बढी महत्त्वाकांक्षी थिए होलान्।
हजुर।
यद्यपि हामीले धेरै नै चाहिँ स्थानीय तहहरू निष्क्रिय भए, काम गरेनन् भनेर दोष लाउने ठाउँ छ र भन्ने।
हो, अब तपाईँले धेरै महत्त्वपूर्ण कुरा गर्नु हो। हामी शासकीय स्वरूप अन्तर्गत तीन तहको यसलाई चाहिँ एउटा के भन्छ भने डिभोल्युसन अफ पावर भन्छ है। यो पावर चाहिँ त्यो संविधानमै प्रष्ट रूपमा चाहिँ तीन तहको संरचनालाई चाहिँ प्रष्ट रूपमा चाहिँ किटान गरेको छ। केन्द्र सङ्घले के गर्ने, प्रदेशले के गर्ने र स्थानीय लोकल बडीले के गर्ने। र स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि छ। जुन आधारमा स्थानीय सरकार कसरी सञ्चालन गर्ने त, त्यसको मोडालिटी कस्तो बनाउने त भन्ने कुरा पनि त्यहाँ कानुन निर्माण भएको छ। अब आयो विषयगत रूपमा भन्दाखेरि नयाँ कोरा भन्नुभएको छ नि, यो कोराको अर्थ के हुन्छ भने राजनीतिक रूपमा मान्छे जनताबाट हो। यही कुरा महत्त्वपूर्ण के छ भन्दाखेरि चाहिँ राजनीतिक दलबाट ऊ प्रशिक्षित हुन सके कि सकेन, जनताका कुरा सुन्न सक्ने मान्छेलाई उसले पठाउन सके कि सकेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जुन व्यक्ति उम्मेदवार बनेको छ, जुन व्यक्ति जनताको माझमा पपुलर छ कि छैन, जनताका इस्यु र समस्याहरू समाधान गर्न सक्छ कि सक्दैन, त्यस्तो व्यक्तिलाई राजनीतिक दलले उम्मेदवार बनाए कि बनाएन त?
यहाँनिर प्रश्न त्यो मात्रै भन्दा पनि बिचमा मैले काटेँ, त्यो मात्रै भन्दा पनि यहाँनिर प्रश्न जस्तो चाहिँ देशको व्यवस्था परिवर्तन भएसँगै यी यी कुराहरू परिवर्तन हुन्छ भनेर जुन चमत्कार जादुको छडीले जस्तो झ्याप्पै परिवर्तन हुन्छ भनियो नि, त्यसको दोष पनि होला कि जनतामा आएको यो खालको निराशा, भएन, यो पनि भएन, ऊ पनि भएन भन्ने।
हजुर
हुन त एउटा नयाँ पद्धति सुरुवात भएर विकास हुन त एउटा लामै समय लाग्छ नि, होइन र?
लाग्छ।
यो 5 वर्षमा कतिपयले त सङ्घीयताकै समीक्षा गर्न थालिसके, यो आवश्यकै छैन भन्ने अवस्था आइसक्यो। यसो हेर्दा हो पनि जस्तो लाग्छ, प्रदेश सरकार त खालि नेता व्यवस्थापन गर्न बनाएको पो हो कि भन्ने जस्तो हामीलाई पनि लाग्छ सोद्धा।
हजुर हजुर हजुर
स्थानीय तहलाई अझै बढी पावरफुल बनाएर यसैलाई चाहिँ समृद्धशाली बनाउने हो भने प्रदेश आवश्यक छैन भनेर त धेरै चाहिँ यही राजनीतिक अभियानमा हिँडेका ठुला पार्टीहरूका चाहिँ धेरै नेतृत्वहरूले, आम नेतृत्वहरूले भन्नुहुन्छ।
हजुर। अब
त्यसकारण हिजो देखाएको जुन सपना थियो त्यो जादुको छडी जस्तो हुन्छ भनेर विश्वास दिलाइएको भएर पनि यो अवस्था आएको हो कि मान्छेहरू अलि बढी चाहिँ कार्य सम्पादनसँग निराश भएका हुन् कि भन्ने कुरा।
हो, यो एउटा तपाईँले धेरै महत्त्वपूर्ण कुरा म फेरि पनि रिपिट गर्न चाहन्छु। राजनीतिक गर्ने नेतृत्व नीतिमा पहिलो प्राथमिकता दिनुपर्छ। जनताबाट चाहिँ ऊ निर्वाचित भएको हुन्छ, जनताबाट उसको प्रमुख आधार भनेको जनता हो। ऊ जनताका समस्यासित परिचित छ कि छैन त राजनीति गर्दाखेरि? जस्तो मान्नुहोस्, म अहिले चुनावी मैदानमा छु, म जनताका समस्याहरू काम गर्नलाई कति तल्लीन छु त, यो राजनीतिक त अलि मेयर पद उम्मेदवारी मात्रै होइन नि त। हामी चाहिँ राजनीतिक रूपमा चाहिँ कति जनताका समस्या समाधान गर्नका लागि सामान्यतया ती समस्या आधारभूत आवश्यकता सामान्यतया ती समाधान गर्न हामी कति तल्लीन रह्यौँ त। मूल राजनीतिक नेतृत्वले पार्टी वा जुनसुकै सङ्घ संस्थामा रहे पनि उहाँहरूलाई कति प्रशिक्षण दिन सक्यो त। आज यो संसदीय शासन व्यवस्था अपनाएको शासकीय व्यवस्था छ हाम्रो देशमा, धेरै मानिसहरू आज राजनीतिप्रति विकृष्ट यहाँ जोडिन्छ। किन जोडिन्छ भने नयाँ मान्छे आएको छ राजनीतिमा। किन आएको छ भने राजनीतिमा किन पुराना मान्छेहरू पनि त छन्, योगदान गरेका छन् नि त, किन उहाँहरू साइड लाग्दै जानुभयो त? किन भन्दाखेरि यो पैसा र आर्थिक चलखेलका कारणले। किन भन्नुहुन्छ भने त्यस्तै मान्छेले पार्टी सञ्चालन गर्न थाल्यो, त्यस्तै मान्छेले आज विभिन्न ठाउँमा मेकानिजममा हस्तक्षेप गर्न थाले, पोलिसी बनाउने ठाउँमा हस्तक्षेप गर्छन्। हेर्नुहोस्, त्यहाँ आएर बार्गेनिङ गरिरहेको हुन्छ, मेरो यस्तो पोलिसी बनाइदियो भने बार्गेनिङ गरिरहेको हुन्छन्। त्यसो भएको हुनाले पहिलो कुरा जुन राजनीतिक दलले उम्मेदवार बनाएको हुन्छ त्यो व्यक्ति जनताको माझमा घुलनशील छ कि छैन त, जनताका समस्यासित समाधान गर्न त्यो सक्षम छ कि छैन त, त्यस्तो मान्छेलाई अब
यस्तो छ नि, अब तपाईँको त्यो भन्दा यो पनि अमूर्त कुरा भयो कि मूर्त कुरा भएन।
हजुर
हिजो पहिलो स्थानीय तहको निर्वाचनमा अधिकांश व्यापारीहरू अलिकति ठुलो कारोबार गर्ने धेरै पैसा भएका मान्छेहरूलाई अधिकांश त्यसरी टिकट आयो। त्यो हेर्दा अहिले पनि फलानाले पैसा खर्च गर्न सक्दैन, चुनावमा पैसा खर्च हुन्छ भन्ने आधारमा कतिपय टिकटहरू काटिए। कतिपय दलहरूमा अब यहाँहरूको पार्टी पनि एक हिसाबले नयाँ पार्टी, नेताहरू पुराना भए पनि खास गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका चाहिँ अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपा को सरकार चलाइरहँदा संसद विघटन गरेपछि त्यही मुद्दाबाट नेकपा फुट्यो।
हजुर
त्यसपछि फेरि केही नेताहरू, पुराना नेताहरूले यो पार्टी बनाउनु भयो, यो नयाँ पार्टी। यसको चाहिँ एउटा सदस्य सङ्ख्या, भोटरै भनौँ न त्यसलाई अझै, र सङ्गठनात्मक अवस्थाले पनि हाम्रो यस क्षेत्रमा अझ देवदह नगरपालिकाको कुरा गर्दा त्यति चाहिँ बलियो होइन कि जस्तो भोलि हुन त मतदाताले त्यो खालको न्याय गर्लान् वा तपाईँलाई विश्वास गर्लान्, मत आउला। मैले कदापि त्यो निर्वाचनको प्रक्रियालाई असहयोग गर्ने गरी वा चाहिँ अन्य अर्थ लाग्ने गरी भनिरहेको छैन। यहाँ चाहिँ के भनिरहेको छु भन्दा अधिकांश पार्टीहरूले युवा उम्मेदवारहरू कहाँनिर उठाएका छन् भन्दा नि जहाँ चाहिँ अलिक सम्भावना कम हो कि भन्ने ठाउँमा पार्टीहरूले चाहिँ सहज रूपमा युवाहरूलाई उम्मेदवारी दिएका छन्।
हजुर
तर त्यही सम्भावना बलियो भएर आइदिएको भए वा चाहिँ फलान ठाउँमा यदि त्यो गठबन्धन भइदिएको भए वा चाहिँ यदि गठबन्धनमा यो चाहिँ ठाउँ चाहिँ हाम्रो भागमा परिदिएको भए चाहिँ फलाना उठ्थ्यो वा चाहिँ म उठ्थेँ, अब अहिले चाहिँ प्रक्रिया पुरा गर्नु भन्ने खालका अन्यत्र पनि, यहाँको मात्रै कुरामा होइन।
हजुर हजुर
तपाईँ चाहिँ साँच्चीकै दमदार मान्छे, एउटा युवा मान्छे भएर पार्टीले विश्वास गरेको हो वा चाहिँ त्यो खालको अड्कलबाजीमा तपाईँ उम्मेदवार बन्नुभएको? यी तिता प्रश्नहरू पनि राख्नुपर्छ चुनावी मैदानमा हिँडेको मान्छेलाई।
एकदमै राम्रो कुरा। म सिस्टममा आउँछु। पहिला कुरा चाहिँ तपाईँले स्थानीय तहमा जति अपेक्षा गरे अनुसार जनप्रतिनिधि 74को जनप्रतिनिधि गर्न सकेनन् आधारभूत रूपमा, त्यो कुरालाई मैले पहिला फाइनल गर्छु। हो, हामी पहिलोपटक सङ्घीयतामा प्रवेश गरेकै हो। सङ्घीयतामा प्रवेश गऱ्यौँ, हाम्रा कानुनहरू निर्माण भएका थिएनन्, कानुन निर्माण गर्ने नीतिगत निर्णयहरू धेरै भाग हुन सकेका थिएनन्, पूर्वाधार विकासका क्षेत्रहरू हामी धेरै भएकै थिएन, कहाँ बस्ने त, यी यावत विषयहरू थिए। तर पनि जनप्रतिनिधि भइसकेपछि, जनताबाट निर्वाचित भइसकेपछि जनताकै काम गर्न गएको हो नि त, सेवक हो नि त जनताको।
सेवक त भन्ने, तर चाहिँ उही लोकसेवा पास गरेको कर्मचारीले भन्दा पनि बढी थियो तलब बुझ्ने अवस्था आयो कि समस्या त यहाँ भयो।
यो कुरालाई म के भन्छु भने सम्पूर्ण नगरवासीलाई के भन्छु भने अब हामीले यो के सिस्टम विकास गर्नुपर्छ भने जनप्रतिनिधिले तलब भत्ता चाहिँ लिनु हुँदैन, जनप्रतिनिधिले तलब भत्ता लिनु हुँदैन।
हामीले त हुँदैन नै भनिरहेछौँ।
मैले पनि के भन्छु भने सम्पूर्ण नगरवासीहरूलाई के भन्न चाहन्छु भने यदि म निर्वाचित भएको खण्डमा मैले कुनै पनि भत्ता तलब हुन्छ नि कुनै सुविधा लिनेवाला छैन।
अनि तपाईँले तलब भत्ता नलिकन तपाईँ यस्तो कलकलाउँदो उमेरको मान्छे, तपाईँको पनि परिवार छ, एक खालको चाहिँ जीवन छ, व्यक्तिगत जीवन पनि छ, त्यसलाई चलाउन जति जीवन पनि आर्थिक आधार चाहिन्छ।
हजुर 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 हजुर
अब तपाईँ नगर प्रमुखको रूपमा निर्वाचित यदि हुनुभयो भने तपाईँको यो अधिवक्ताको काम तपाईँले गरिरहनु भएको छ वा अन्य के के काम गर्नुहुन्छ ती सबै छोड्नुपर्छ।
हजुर
तपाईँ त राति 12 बजे जनताले बोलाउँदा पनि जानुपर्छ, गएन भने फोन उठेन भने ए मेयरले फोन उठाएन, दुःख पर्दा अप्ठ्यारो पर्दा भन्छन्।
पर्छ। हजुर
जीवन चाहिँ कसरी चल्छ तलब भत्ता पनि नलिकन? यसको पनि त व्यवस्थापकीय पाटो हुनु पर्ला नि त।
हो, धेरै कुरा राम्रो गर्नुभयो। हाम्रा तलब भत्ताका लागि हामी राजनीति गरेको होइन, पहिलो प्राथमिकता हामी जनताको सेवा गर्न आएको हो। तलब भत्ता लिने हो भने त कर्मचारी भइ भइहाल्यो नि, कर्मचारी भइ भइहाल्यो नि। तलब भत्ता गर्ने भनेको हामीले बिहान साँझ कृषि व्यवसाय गर्न सक्दैनौँ।
गर्ने के त, गर्ने के?
हामीले कृषि व्यवसायका आधारहरू छन्, लगानीका आधारहरू छन्, उद्योगहरू खोल्न सकिन्छ
उद्योगहरू खोल्न पनि मोटो रकम चाहिन्छ।
होइन। हामी सानो
अझ पदमा पुगेर त्यसरी खोल्यो भने त यसले चाहिँ कहाँबाट चाहिँ भ्रष्टाचार गरेर खोल्यो भन्छन्।
त्यो त डेफिनेटली भन्ने कुरा आउँछ होइन। अब त्यो लगाउने कुरा, आरोप लगाउने कुरा र तथ्यगत प्रमाण भन्ने कुरा फरक कुराहरू हुन्। अब कसैले यो मान्छे गलत छ भन्दैमा हामी गलत हो भन्न सकिँदैन, तर त्यसको भित्री कुरा के हो त, तथ्यगत प्रमाण छ कि छैन त, ती कुराहरू पनि हामीले हेर्नुपर्छ।
अब हामी अलिकति आम रूपमा चाहिँ अल्झ्यौँ।
हजुर
खास गरी अब यहाँका चाहिँ यहाँले प्रेस मिट गरेर पनि घोषणा गर्नुभयो, यहाँको घोषणापत्र चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर तीन खालका योजनाहरू हामीले विभिन्न क्षेत्रमा क्षेत्रगत हिसाबले अगाडि बढाएका छौँ भनेर हामीले सुनिरहेको कुरा।
हजुर
अब योजनातिरै जाउँ, जुन आधारमा तपाईँका योजनाहरूको बलमा र तपाईँको व्यक्तित्वमा टेकेर जनताले तपाईँलाई मतदान गर्लान्,
हजुर हजुर
त्यस्ता बलिया आधार के हुन् जुन चाहिँ कल्पनाशील मात्रै होइनन्, प्रयोग गर्न सकिने हुन्,
हजुर हजुर
जसले साँच्चीकै देवदहको एकजना सामान्य दिनभरि मजदुरी गरेर खाने व्यक्तिलाई पनि एउटा चाहिँ नगर सरकारको वा नगरको नीतिको अनुभूति गर्ने, अनुभव गर्ने अवस्था सिर्जना गरोस्। घोषणापत्रको जस्तै सर सबै त हामीले भन्दैनौँ, यद्यपि भावात्मक रूपमा त्यस्ता के विषयहरू छन् जनताले बुझ्ने गरेर, तपाईँको मतदाताले बुझ्ने गरेर राख्न सक्नुहुन्छ?
हजुर। धन्यवाद यसका लागि। घोषणापत्र सीमित विषय हुन्, सीमित अपेक्षित पक्षहरू हुन् घोषणापत्र। त्यहाँ धेरै भावनात्मक कुराहरू पनि जोडिएका हुन्छन्। जहाँ भनौँ न, जस्तो ऐन कानुन बनाउँदाखेरि के हुन्छ भन्दाखेरि ऐन कानुनका तहमा रहेका हुन्छन् नि, ती दफाहरू प्रष्ट भएन भने प्रस्तावना बोल्छ, अगाडिको भाग बोल्छ भने जस्तै हामीले घोषणापत्र बनाएको सन्दर्भ छ, त्यो घोषणापत्र कतिपय विषयहरू समेट्न सकेका छैनौँ भने पनि हामीले त्यहाँ तहगत रूपमा, क्षेत्रगत रूपमा छुट्याएका योजनाहरू सबैलाई समेट्ने किसिमले बनाएका छौँ। पहिलो प्राथमिकता हामीले अहिलेको स्थानीय तहको निर्वाचनको सन्दर्भमा हामीले तत्कालीन योजना, मध्यकालीन योजना र दीर्घकालीन योजना तीन तहका योजनाहरू हामीले सारेका छौँ। जस अन्तर्गत हामीले चाहिँ पहिलो प्राथमिकता के दिएका छौँ जनतालाई, तत्कालीन योजना भनेको 6 महिनादेखि 1 वर्षभित्रमा, 6 महिनादेखि 1 वर्षभित्रमा नगरपालिकाको जो पुँजी छ नि, त्यो बजेट छ नि, त्यो बजेटको कार्यक्षमताले भ्याउने, कार्यक्षमताले, त्यो कार्यक्षमताले कति लगानी गर्न सक्छ त जनताको तत्कालीन योजनाका लागि चाहिँ। त्यसमा चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकतामा गरिबलाई नै हामीले हेरेका छौँ, सामान्य किसानहरूलाई हेरेका छौँ, आधारभूत रूपमा उहाँहरूको चाहिँ बेसिक निडलाई चाहिँ पहिलो प्राथमिकता राखेका छौँ। जुन अन्तर्गत हामीले सहकारी पसल खोलेर देवदह नगरवासीको त्यहाँबाट चाहिँ सर्वसुलभ सस्तोमा चाहिँ एउटा चाहिँ आर्थिक भनौँ न, आर्थिक पनि यता नउभोस्, जोडियोस् र उसलाई चाहिँ त्यहाँबाट सेवा सुविधा लिन पाओस्। जस्तो खाद्यान्नका कुराहरू, ग्यासका कुराहरू, तेलका कुराहरू, त्यहाँबाट चाहिँ एउटा सर्वसुलभ चाहिँ एउटा पसल खोलेर एउटा गरिबहरूको पहिचान गरेर उहाँहरूलाई चाहिँ त्यहाँबाट सेवा दिने चाहिँ पहिलो प्राथमिकताको रूपमा मैले लिएको छु यसलाई चाहिँ। त्यसपछि हामीले कृषिलाई दिएका छौँ, कृषि जोडिएको छ, क्षेत्रगत रूपमा कृषिहरू जोडिएका छन्। कृषिका पनि दुधलाई दिएको छ। दुधपछि चाहिँ त्यसपछि चाहिँ हामी भनौँ न नगदे बाली छ, खाद्य बाली छ, तरकारी खेतीहरू छन्। ती तरकारी खेतीहरूका पनि विभिन्न पक्षहरू छन्। फेरि तरकारी खेतीमा मात्रै सीमित छैन, त्यसका पनि क्राइटेरियाहरू छन्। ती क्राइटेरियामा गर्नका लागि किसानलाई चाहिँ सर्वसुलभ रूपमा चाहिँ टनेल, बिउपोल, मलको पनि, अर्ग्यानिक मलको पनि निर्माण गर्ने र त्यहाँ चाहिँ आश्रित गराउने र उत्पादन क्षमता बढाउनका लागि चाहिँ प्रोत्साहन गर्ने पनि एउटा योजनाभित्र राखिएको छ। त्यसै गरी हामीले ज्येष्ठ नागरिकहरूका लागि, ज्येष्ठ नागरिक अन्तर्गत 60 वर्ष उमेर पुगेका आमा बुवा हुनुहुन्छ, उहाँ आमा बुवाहरूको लागि स्वास्थ्यको लागि स्वास्थ्य चेक जाँचको लागि 6-6 महिनामा एउटा डाक्टर र नर्स त्यहाँ जनताहरूको अथवा घर दैलोमा पुर्याउने एउटा अभियानको रूपमा चाहिँ यसमा समावेश गरिएको छ। त्यसै गरी हामीले चाहिँ 150 जुन विद्यार्थी सङ्ख्या हुनुहुन्छ स्कुलमा, त्यहाँ चाहिँ हामीले चाहिँ एउटा नर्सको चाहिँ व्यवस्था गरेका छौँ,
व्यवस्था गर्ने योजना राखेको छ।
योजना गरेका छौँ। त्यसै गरी हामीले चाहिँ तत्कालीन योजनालाई त्यसरी लिइरहेका छौँ। अनि मध्यकालीन योजना भन्दाखेरि हामीले चाहिँ अलिक बढी रकम नगरपालिकाले गर्ने रकम जुन बजेटको आधारलाई हेरेर जस्तो भूमिमा कस्तो कर लगाउने होइन, त्यसै गरी चाहिँ भनौँ न अनि ट्याक्सको प्रक्रिया कस्तो अपनाउने, त्यसै गरी व्यवसायहरूलाई कस्तो अवस्थामा राख्ने अथवा व्यवसायहरूलाई कुन आधारमा चाहिँ अगाडि बढाउने जस्तो तिनीहरूलाई चाहिँ सबैलाई समेट्ने किसिमले चाहिँ लगानी मैत्री वातावरण सिर्जना गरेर लगानी मैत्री वातावरण सिर्जना गर्नु पर्यो। पहिलो प्राथमिकता त्यो पनि छ। लगानीका आधारहरू पनि त सिर्जना गर्नु पर्यो नि त, निजी क्षेत्रलाई पनि त प्रोत्साहन गर्नु पर्यो नि त। निजी क्षेत्र सरकारी क्षेत्र दुवै पक्ष मिलेर ती तत्कालीन योजनाहरू हामीले अगाडि बढाउने बनाएका छौँ। त्यस्तै गरी दीर्घकालीन योजना सङ्घ र प्रदेश, सङ्घ र प्रदेशले बाट हुने योजना जस्तो यहाँ चाहिँ देवदह नगरपालिकाको जुन बजेटले कार्यक्षमताले भ्याउँदैन, त्यो बजेटले नभ्याउने सङ्घ र प्रदेशबाट चाहिँ समन्वय गरेर ती ठुला योजना, बृहत योजनाहरू हामीले चाहिँ देवदहमा चाहिँ सञ्चालन गर्ने एउटा कार्ययोजना हामी तयार पारेका छौँ
यस आम रूपमा तपाईँहरूले तत्कालीन, अल्प मध्यकालीन र दीर्घकालीन गरेर योजनाहरू अगाडि बढाउनु भएको छ। तपाईँहरूले जित्दै गर्दा ती कुराहरू देवदहका जनताले अनुभूत गर्न पाउनेछन्। यसलाई तपाईँले महत्त्वाकांक्षी भन्दा नि सामान्य चाहिँ योजनाहरू भन्नुहुन्छ।
भन्नुहुन्छ।
हामीले सालाखाला योजनाको विषयमा पनि कुराकानी गऱ्यौँ, अरू बोल्नै पर्ने कुराहरू पर्यटनको विषयमा पनि अघि कुरा भएको छ, पर्यटनसँग जोडिने विभिन्न विषयमा पनि कुरा भयो। जनताले तपाईँ लगभग लगभग घर दैलोमा नगर घुम्नु भएको छ,
हजुर।
जनताले तपाईँलाई मन चाहिँ पराउने समस्या के छ भन्दा वैकल्पिक मान्छे आए, वैकल्पिक पार्टी आइरहँदा दिन त हुन्थ्यो, मान्छे पनि ठिकै हो, तर जित्दैन, किन दिनु भन्ने खालको एउटा अवस्था पनि छ। के छ मत, कस्तो मत आउला?
यो एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँले सुशीलजी। अब हामी भर्खर भर्खर जन्मिएको भन्दा पनि विद्रोहबाट छुट्टिएको पार्टी हो, विद्रोहबाट चाहिँ स्थापित पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी विद्रोहबाट चाहिँ स्थापित पार्टी हो। हामी करिब करिब 6 महिनाको दौरान छ अहिले, सङ्गठन विस्तार पनि कहीँ भएको छ कहीँ भएको छैन। स्थानीय तह भनेको पार्टीभन्दा पनि व्यक्ति हेर्ने पद्धति विकास भएको छ अहिले।
हो, तर धेरै अधिकांशले फेरि व्यक्ति हेर त भन्छन्, तर पार्टीगत रूपमै आउँछन् के, खुला रूपमा आउन चाहिँ हिम्मत गर्दैनन्।
तर त्यो तपाईँले भनेको
मानौँ न, व्यक्ति हेर भन्ने ठुला पार्टीका नेताहरू जसले हिजो पनि जिते, तिनीहरूले म पार्टीमा राजीनामा दिन्छु, स्थानीय तहलाई मेरो जीवन चाहिँ समर्पित भयो, म अब स्वतन्त्र उम्मेदवार हो, म जनतामा केन्द्रित हुन्छु, पार्टीको कुनै भूमिकामा रहन्न भनेर किन आउन नसक्ने भने
हजुर, उहाँहरूमा उहाँहरूलाई जिम्मा लिनुहुन्छ, उहाँहरूले उहाँकै उसमा जान्छ, उहाँलाई मैले केही भन्न अवस्था रहेन।
साँच्चीकै व्यक्ति हेर्ने भन्ने कुरा हो नि त।
मेरो आफ्नो जिम्मेवारीको कुराले भन्दाखेरि चाहिँ स्थानीय तहमा जुन घर दैलोमा गर्छु म, 12वटा वडामा गर्छु, आज 6 नम्बरको छ। स्थानीय तहमा जाँदा जनताले चाहिँ के सोधे, सामान्यतया सुशीलजी मैले धेरै महत्त्वाकांक्षी योजना पनि ल्याएको छैन। सामान्यतया किसान, व्यवसायी यी सबैका कुराहरू सुन्दाखेरि के देखिएछ भने कृषि गर्ने आमा बुवाहरूका कुराहरू सुन्दाखेरि उनीहरूले न्यूनतम आधारभूत आवश्यकता नै खोजेको छ,
समयमा बिउ मल पाइयोस्, सके सहज रूपमा, सके सस्तोमा पाइयोस्, नभए उही मूल्यमा भए पनि पाइयोस् मात्रै, उत्पादन भएको कुरा ठिक्कको एउटा चाहिँ उचित मूल्यमा बेच्न पाइयोस्।
पाइयोस् सहजमा, जस्तो अब पाइयोस्, बेच्न पाइयोस्, यति कुरा उहाँ अनि शान्तिपूर्ण रूपमा चाहिँ आफ्ना व्यवसायहरू सञ्चालन गर्ने र आफू हिलडुल गर्न त्यो एउटा सुरक्षाको पनि उनीहरूले चाहना।
तर नि छविजी, यो समृद्धि भन्ने कुरा, यो विकास भन्ने कुरा घरिघरि यो मूर्त हो कि अमूर्त हो कि कहाँ पुग्दा यो हुने हो भन्ने चाहिँ लाग्छ कि। जस्तो जीवनभर दुई चारवटा पाँच छवटा गाई भैँसी दुहेर बेच्ने मान्छे अहिले पनि साइकलमा ठेकी बोकेरै हिँड्छ।
हजुर
त्यस्तै त्यस्तै मान्छेहरूका दुध किनेर बेच्ने मान्छे अहिले ठुलो गाडी हाइलक्स अरू विभिन्न नामका गाडी चढेर हिँड्छन्।
हजुर।
जीवनभर खेती गरेर 2 बिघा 4 बिघामा धान उत्पादन गरेर वर्षमा बेच्ने मान्छे उही दसैँ मनाउन, नाना चाचा गर्न र यसो जीवन चलाउन मात्रै पुग्छ। त्यस्तै त्यस्तै मान्छेहरूको अन्न किनेर बेच्ने मान्छे ठुलो धनाढ्य बन्छ, गाडी चढेर हिँड्छ। भनेपछि यो उत्पादनतिर लाग्ने हो कि दुखी हुने हो कि भन्ने चाहिँ, उत्पादनमा लाग्नु भनेकै दुखी हुनु हो, यो त बिचौलिया बन्नु पो सुखी हुनु हो, व्यापार गर्नु पो सुखी हुनु हो भन्ने एउटा खालको हामीले त्यस्तै पात्रहरू देख्यौँ। चाहे त्यस्ता पात्रहरू तपाईँ राजनीतिमा पनि देख्न सक्नुहुन्छ जो चाहिँ नेतृत्वदायी भूमिकामा छन् विभिन्न ठाउँमा, जसले साँच्चीकै उत्पादन मात्रै गरेको छ ऊ चाहिँ त्यो ठाउँमा पुगेको छैन, उसको जीवन पनि त्यति सरल सरस भएको छैन।
हजुर। हजुर हजुर।
के लाग्छ तपाईँलाई?
पक्कै पनि यो हामी भुइँफुटे मान्छे, हामी मध्यम परिवारका मान्छे बढी सङ्घर्षशील हुन्छौँ, बढी जनताका समस्यासित घुलनशील पनि रहन्छौँ। अब स्थानीय तहको निर्वाचनको सन्दर्भमा भन्दा पनि मैले पहिले जनतासित प्रत्यक्ष रूपमा धेरै आफ्नो कानुनी पेसाको रूपमा चाहिँ धेरै ठाउँमा जोडिने अवसर पनि पाएको छु। उत्पादन मैत्री वातावरण सिर्जना गर्न हामीले सकेकै छैनौँ। उत्पादन के का लागि गर्ने त? बजार कहाँ सिर्जना गर्ने त हामीले? स्टोर कहाँ गर्नुहुन्छ तपाईँले? त्यो पूर्वाधार तयार भएको छ त? समृद्धि त्यही हो त? किसानले उत्पादन गरेको चिजलाई हामीले संरक्षण गर्न सकेका छैनौँ, समृद्धि आउँछ?
अझ त्यो मात्रै पनि नहोला, यहाँको
शिक्षाको त कुरै नगर्नुहोस्।
शिक्षाले चाहिँ दिने भविष्य होइन, तपाईँको चाहिँ 15, 16, 20 वर्षसम्म चाहिँ पढेर एउटा मान्छे 20-22 वर्षमा मास्टर्स गर्छ, अनि यहाँ कहाँ कहाँ जागिर लोकसेवामा चाहिँ पटकौँ पटक दिँदा कुनै हालतमा नभएपछि 3 महिना कुक तालिम, 3 महिना वेयरिङ तालिम सिक्छ र विदेश जान्छ, जीवन चलाउँछ।
हजुर हजुर
यसलाई अलिक तलैबाट इम्प्लिकेसन गर्न सके, नेपाल जस्तो हिजो 83% कति कति प्रतिशत भन्दै अहिले त कति प्रतिशत पुग्यो कुन्नी, नेपाल जस्तो कृषि प्रधान देशमा एउटा कृषिको आधारभूत एउटा चाहिँ अनिवार्य विषय कहीँ पनि छैन। अब अहिले होला चाहिँ विभिन्न ठाउँमा चाहिँ एसई पछि गरिएको छ, कहीँ कहीँ त्यो 9-10 पनि पढाइ हुन्छ, अलि पहिला हुन्थ्यो। अनि हाम्रो पुस्ता एसई दिने बित्तिकै ब्रिज कोर्स गर्ने, +2 चाहिँ सक्दा नसक्दै आइएल्स पढ्ने, जापानिज पढ्ने वा चाहिँ कोरियन पढ्ने, अनि यो पुस्तालाई फेरि फर्काएर यहीँको चाहिँ एउटा सामान्य कृषि गरेर बस भन्न, त्यो पनि परम्परागत रूपमै अझै रहिरहेको। यसलाई एउटा चक्लाबन्दी गरेर एउटा व्यावसायिक रूपमा अगाडि बढाउनको लागि फेरि हामीसँग तपाईँको चाहिँ 5 कट्ठा छ, मेरो 2 कट्ठा छ, अर्कोको 3 कट्ठा छ, त्यहीँ घर छ, त्यसलाई कसरी चक्लाबन्दी गर्ने, कृषि प्लट कुन हो, धमाधम चाहिँ प्लटिङ गरिएका छन्, बेचिएका छन्, घडेरीमा छ, त्यो बाँझो बसिराखेको छ।
हजुर
हामीले चाहिँ अब यो प्रश्नभन्दा पनि यो चाहिँ विवेचनाको रूपमा बुझ्नुहोस्। एउटा तपाईँ जस्तै युवा सञ्चारकर्ममा भए पनि मैले देखिरहेको समकालीन देशको कुरा गर्दैछु। हामीले प्रयोग गर्ने अधिकांश कुराहरू हामी बाहिरबाट आयात गर्छौँ। केही पहिलासम्म हामीले खाद्यान्न निर्यात गर्ने अवस्था त्यो अहिले हामी आयात मात्रै गरिरहेका छौँ। अनि हामी चाहिँ वीर नेपाली, हामी कहिल्यै नझुकेको नेपाली, हामी सधैँ स्वायत्त नेपाली भन्दा भन्दै हामी परनिर्भरताको यति चरम अवस्थामा पुग्यौँ कि अब यहाँभित्र हुने हरेक प्र्याक्टिसहरू, कुनै खालका प्र्याक्टिसले पनि हामीलाई आत्मनिर्भर बनाउन सक्ला भन्ने कल्पना गर्ने मान्छेहरूको सङ्ख्या नै कम भयो कि देशमा।
हजुर, त्यो राम्रो कुरा हो।
तर तपाईँहरू जस्तो युवाहरू राजनीतिमा आइरहँदा एक खालको चाहिँ आशा त छ मान्छेमा, तर त्यो आशा के छैन भन्दा तपाईँहरू लामो समय कमाएर एउटा चाहिँ भुइँबाट उठेर ठुलो साम्राज्य बनाएको मान्छे पनि त्यहाँ पुग्दा तलब भत्ता छोड्दैन।
हजुर, छोड्दैन।
नीतिगत रूपमा चाहिँ 10 देखि 5 बजे 4 बजेसम्मको समयमा पाउने सुविधा एउटा खालको मासिक सुविधा हुँदाहुँदै विभिन्न नाममा बैठक भत्ता दिनमा 4 चोटि बसे पनि लिएरै छोड्छ। उसलाई त पुगेको छैन भने तपाईँको पुस्ता त अझै कमाउने ठाउँमा पुगेकै छैन। अनगिन्ती आवश्यकताहरू छन् व्यक्तिगत जीवनमा पनि। अब फेरि तपाईँहरू गएर त्यहाँ चाहिँ साँच्चीकै भने चाहिँ पैसै नलिकन कसरी काम गर्नु होला, वा चाहिँ सीमित मासिक रूपमा लिने मात्रै लिएर अरू नीतिगत रूपमा गएका कुराहरूलाई कसरी रोक्नु होला। फेरि तपाईँहरूको यो खालको युवा जोसले धैर्यता सहितको एउटा चाहिँ सबैलाई मिलाएर सबैलाई सम्बोधन गरेर अगाडि लैजान सक्ने नेतृत्व कसरी लिन सक्ला वा नसक्ला, यी यावत विषयमा त मान्छेमा क्वेसनिङ पनि त छन् नि।
हजुर छ।
हामी अन्तिमतिर छौँ कार्यक्रममा।
हजुर
हामीले साँच्चीकै चुनावी केन्द्रित कुन कुन ठाउँमा जानुभयो, कुन टोलमा कति मत छन् तपाईँको, कति मतले जित्नुहुन्छ, यो सवाल जवाफ मात्रै भन्दा पनि अलिकति समग्रमा कुराकानी गर्ने कोसिस गरौँ।
हजुर, म ल यो यति राम्रो महत्त्वपूर्ण क्वेसन गर्नुभयो सुशीललाई धेरै धन्यवाद दिन चाहन्छु।
हामी साउथ ब्लकमा हामी डिपेन्डेन्सी थ्योरी भन्छ। यो डिपेन्डेन्सी थ्योरी भनेको परनिर्भरता अन्तर्गत हामी साउथ ब्लक दक्षिण एसियामा नेपाल पनि परनिर्भरतामा निर्भर रहेको छ, हैन? जसले यसलाई त थर्ड वेभ अफ डेमोक्रेसी पनि भन्छ अझै, है। यो देवदह मात्रै होइन, समग्र यो नेपालको कुरा पनि जोडिएको छ। यो परनिर्भरताका कुराहरू, स्वाभिमानका कुराहरू, वीर गोर्खालीका कुराहरू, यी सबै कुराहरू जोडिएका छन्। कहाँ जोडिएका छन् भन्दाखेरि पहिला कुरा जनताको जीवनस्तर सुधार नभएर जोडिएका हुन्। जनताको जीवनस्तर सुधार्नु पर्यो त पहिला त। हामीले त तपाईँले शिक्षामा लगानी गर्नुभयो त, त्यही नभएको कारणले विकल्पको रूपमा युवा पुस्ता राजनीतिमा म जस्तो युवा आएको छ राजनीतिमा। किन आयो भन्दा यी समस्याहरू छन् है समाजमा, यी समस्याहरू समाधान गर्न सकेन है त्यो नेतृत्वले गर्न नसक्दाखेरि चाहिँ हामी जस्तो युवाहरू राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी हस्तक्षेपकारी रूपमा चाहिँ प्रवेश गरेका छौँ। किन भन्दाखेरि खराब व्यक्ति राजनीतिक रूपमा नेतृत्व गरिदियो भने त समाज त झन् जटिल बन्छ नि त। त्यस कारणले युवा पुस्ता अहिले राजनीतिमा चाहिँ आकर्षक मैत्री बनाउनु पर्छ।
जस पोखरी फोहोरो छ भनेर बाहिरबाट भन्ने भन्दा नि पोखरीमा गएर सफा गर्ने हिम्मत राख्नु पर्यो र त्यो गर्नको लागि युवाहरू अगाडि बढिरहेछन्।
हजुर
तर धेरै आशा गरिएका पात्रहरू पनि त्यो ठाउँमा पुगिसकेपछि फेरि हिजोको भन्दा पनि अझै बिग्रेको देखिएको कारणले गर्दा यस्ता प्रश्नहरू उठ्छन्।
हजुर
यद्यपि हामीले चुनावी खालको अन्तर्वार्ता, चुनावमय समयमा लिने अन्तर्वार्ता पनि अलिकति बढी वैचारिक रूपमा घोत लिएर देशको समग्र विषयमा जाने चेष्टा गऱ्यौँ।
हजुरले हजुर हजुर
यो चुनावको दौडानमा आज त अन्तिम दिन, यहाँले समय मिलाएर यो चाहिँ निर्वाचन विशेष कार्यक्रममा आएर आफ्ना भनाइ राखिदिनु भयो।
हजुर हजुर
मैले साँच्चीकै तपाईँको चुनावी एजेन्डाहरूमा कति केन्द्रीकृत हुन सकेँ, कति सकिनँ त्यो तपाईँले मूल्याङ्कन गर्नु नै भएको छ।
हजुर
केही छोटकरीमा तपाईँले भन्नै पर्ने कुरा जो आम जनता मतदातालाई भन्नुपर्ने छ, त्यस्ता कुरामध्ये मैले कुनै छुटाएको महत्त्वपूर्ण कुरा छ भने त्यो भन्नु हुन अनुरोध गर्छु। हामी अन्तिममा छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
सम्पूर्ण नगरवासीहरूमा, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा, म एउटा मध्यम परिवारको किसानको छोरो आज देवदह नगरपालिकाको मेयरको रूपमा चाहिँ उम्मेदवारको रूपमा रहेको छु। यही 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा म मेयर पदको रूपमा चाहिँ हजुरहरूको घर दैलोमा आएको छु। तपाईँहरूको समस्या समाधानका लागि बाचा गरेको छु। तपाईँहरूका घरायसी समस्यादेखि लिएर आधारभूत आवश्यकता परिपूर्तिका लागि मेरो विवेक क्षमता, कार्यक्षमता भ्याएसम्म मैले गर्ने प्रतिबद्धता तपाईँहरूलाई पनि मैले व्यक्त गरेको छु। साथै यो देवदहको समग्र विकासको लागि, यो देवदहलाई एउटा समृद्ध देवदह बनाउनका लागि पहिला कुरा हामीले एउटा चाहिँ आधारभूत आवश्यकता परिपूर्तिका लागि कार्ययोजना बनाएका छौँ। तपाईँहरूकै समस्यालाई समाधान गर्नका लागि हामीले घोषणापत्र मार्फत एउटा समस्या समाधानका लागि चाहिँ हामीले एउटा कार्ययोजना तपाईँहरू मार्फत लिएर आएका छौँ। होला हामीसँग विविध समस्याहरू होलान्, ती समस्याहरूलाई यथावत राख्दै अहिले यो युवा पुस्ता राजनीतिको मूलधारमा आएको छ। तपाईँहरूको लागि जनता मैत्री शासनको रूपमा तपाईँहरूका समस्या समाधानका लागि र एउटा सेवकको रूपमा चाहिँ तपाईँहरूको घरमा आएको छु। मलाई कलम चिन्हलाई अत्याधिक मत दिई विजय गराउनका लागि पनि पुनः हार्दिक अनुरोध गर्दै तपाईँहरूकै छोरा, तपाईँहरूको नाति, तपाईँहरूकै एउटा छिमेकी, तपाईँहरूकै एउटा युवा पुस्ता आज यो देवदहको समृद्धका लागि, विकासका लागि अगाडि बढेको छ। साथ, सहयोग, सुझाव र मैले गरे कतिपय नकारात्मक कुराहरू छन् भने पनि मलाई सुझावको रूपमा दिन सक्नुहुन्छ। यति भन्दै आज यो कार्यक्रममा बोलाउनु भएकोमा सुशीलजीलाई चाहिँ विशेष आभार व्यक्त गर्दै मेरा आफ्ना यही विचारहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, आज हामीले यति बेर कुराकानी गऱ्यौँ यही वैशाख 30 गते हुँदै गरेको स्थानीय तह निर्वाचनमा देवदह नगरपालिकाको प्रमुखको रूपमा नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट प्रमुख पदका उम्मेदवार छवि भट्टराईसँग जो युवा व्यक्तित्व हुनुहुन्छ, पेसाले अधिवक्ता, राजनीति शास्त्रमा समेत उहाँले स्नातकोत्तर गर्नुभएको छ। खास गरी चुनाव केन्द्रित विषयमा कुराकानी गर्दै गर्दा हामीले समग्र देशको परिस्थितिमा समेत केही कुराकानी गऱ्यौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई सम्प्रेषण गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। आज्ञा दिनुहोस्। नमस्कार।